नमस्कार। आज फेरि हामी अर्को एउटा चिरोफारोमा अर्का एकदमै विद्वत व्यक्तित्व र यो समाजलाई त नजिकबाट निहाल्ने, समाजलाई बुझेको, राजनीति पनि अहिले पछिल्लो चरणमा बुझेका र यो गोकर्णेश्वर नगरपालिकाको बारेमा एकदम विस्तृत जानकार मेरो मित्र पनि हुनुहुन्छ उहाँ, र उहाँ हुनुहुन्छ गणेश गिरी। र अलिकति परिचय दिन पर्दा पूर्व सङ्घीय सांसदमा उहाँ उम्मेदवार पनि हुनुहुन्थ्यो र कानुनका ज्ञाता पनि हुनुहुन्छ र रिसेन्टली उहाँले चाहिँ नि आज हामीले यो एलएलएम उहाँले गर्नुभएको छ र उहाँलाई पनि अनर गर्दै आज यो स्टुडियोमा हामी आएका छौँ। स्वागत गर्न चाहन्छु। स्वागत छ गणेशजी।
धन्यवाद, सुप्रभात।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु हजुर, ठिक छ
अनि के छ अब रिसेन्टली तपाईँ अलिकति अब अझ हुन त पहिल्यै गरिसक्नु भएको थियो, आज तपाईँको के हो अलिकति आफ्नो केही सानो परिचयसहित अलि यो एलएलएमको कुरा अलिकति सानो जोड दिनुहोस् न।
हजुर। सर्वप्रथम त के भने शिक्षा लिने क्रममा महेन्द्र बौद्ध हुँदै अब ल जोइन गर्यो नेपाल ल क्याम्पसमा र नेपाल ल क्याम्पसबाट तत्काल समयमा त्यसपछि जब ल ग्रेजुएसन भयो त्यसपछि पोलिटिकल साइन्समा पनि मास्टर डिग्री सकेर त्यसै बसिराखेको अवस्था थियो। फेरि पनि एलएलएम गर्ने जोस जाँगर भएपछि त्यसपछि अहिले एलएलएम गरेर कानुनी पेसा र राजनीतिलाई सँगसँगै पनि बढाउँदैछु। हजुर
ओके, तपाईँ अहिले तिनवटा विधामा होइन समाजलाई एकदम विस्तृत रूपमा हेरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ, बुझिरहनु भएको छ।
हजुर,
राजनीतिमा पनि होमिसक्नुभयो किनभने पछिल्लो चरणमा तपाईँ चुनाव पनि लडिसक्नुभयो।
पक्कै पक्कै,
र तेस्रो अब शिक्षामा तपाईँ लगभग भनौँ न कानुनको त अब एलएलएम भनेपछि कानुनका धारा, उपधारा, यो सबै संविधान, विधान, नीति विधि सबै।
हजुर
मैले यो पछिल्लो चरणमा तपाईँलाई कहाँनिर चाहिँ नि लग्न लागिरहेको छु भने तपाईँ गोकर्णेश्वर यहाँ नगरको एउटा निवासी पनि हुँदा स्थानीय सरकार 2074 ऐनहरूबाट अन्तर्गत हाम्रो गोकर्णेश्वर नगरपालिकाको 9वटा वडा र मेयर साहबहरू, उपमेयरहरू, सबै समितिहरू राम्रोसँग चलेको जस्तो लाग्छ तपाईँलाई?
हजुर,
के लाग्छ? पहिला अहिले यहाँबाट सुरु गरौँ।
ए हजुर हजुर। यसमा कस्तो भने नियम कानुन चाहिँ स्थानीय निकायले पनि बनाउन पाउने स्थानीय क्षेत्रको लागि भनिएको छ, तर पनि केन्द्रीय पार्लियामेन्टले बनाएको कानुन नियमलाई चाहिँ उहाँहरूले तपाईँको चाहिँ मिसयुज गर्ने अथवा त्यसलाई नेग्लेक्ट गर्न चाहिँ पाउनुहुन्न। यसको मतलब के हो भने अहिले स्थानीय सरकारहरूले कतिपय केन्द्रीय कानुनै नहेरिकन आफू खुसी कानुन निर्माण गरिरहेका छन्, होइन? र स्थानीय निकाय नै पछि फरक फरक कानुनहरू निर्माण भइरहेछ, हामी हेरिरहेछौँ। यो यस्तो तरिकाले जाँदाखेरि त स्थानीय निकायहरूमा त भोलि भविष्यमा भद्रगोल अवस्थाहरू देखिन्छ।
हजुर।
र अहिले लिगल एङ्गलबाट हेर्दा हामी के देख्छौँ भने जस्तो केन्द्रीय कानुन प्रतिनिधि सभाले पास गरेका कानुनहरूको विपरीत कानुनहरू पास भइरहेको छ। जस्तो यहाँलाई भनौँ, अब लिखतहरू पास गर्दाखेरि कानुनले प्रतिनिधि सभाबाट पारित भएको कानुनले के भन्छ भने 200 रुपियाँ शुल्क लिएर चाहिँ गरिदेऊ भनेको छ। तर उहाँहरूले अहिले 0.20% लगाउनु भएछ प्रतिशतमा, होइन? जब कि इन्डिकेट गरेकै छ कि 200 रुपियाँ कानुनले भने उहाँहरूले त 0.2% भनेपछि त कति भयो त? 1 करोडको तमसुक पास गर्नु पर्यो र छाप लगाउनु पर्यो स्थानीय सरकारबाट भने 20,000 रुपियाँ तिर्नुपर्ने। यो त कानुनभन्दा त ठ्याक्कै विपरीत भयो। अझ यहाँ कतिपय अवस्थाहरूमा स्थानीय जनताहरूले सेवा लिने क्रममा विभिन्न सिफारिस लिँदाखेरि मनलागी शुल्कहरू तोक्यो। हामीले के सोच्नु पर्यो भने 5 रुपियाँको कागजको सिफारिस दिँदैछौँ हामीले, 5 रुपियाँ हो नि त त्यसको लागत त म्याक्सिमम् भनौँ न। 5 रुपियाँको सिफारिस लिँदा त्यो जनतासँग कति असुल्ने हुनु पर्यो नि। यहाँ स्थानीय निकायहरूले गोकर्णेश्वर मात्र नभनौँ, काठमाडौँभरि भएका स्थानीय निकायहरूमा म प्राय ठाउँमा पुगेको छु। हरेक स्थानीय सरकारहरूले आफू खुसी जथाभावी गरिरहेका छन्। त मैले भन्न खोजेको के भने हुन त भायोलेसन पनि मानिन्छ त्यसलाई, केन्द्रीय कानुनले निर्देशित गरेका कुराहरूलाई नै भन्न मिल्दैन। उहाँहरूले स्थानीय निकायलाई गभर्न गर्नलाई लोकल लेभलमा केही कानुनहरू निर्माण गर्न सकिए तापनि माथि केन्द्रीय पार्लियामेन्टले पास गरेको कुराहरूलाई चाहिँ नेग्लेक्ट गर्न सकिँदैन, मिल्दैन। र उहाँहरूले त्यो हिसाबले हेऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ त्यो रुल्सहरूको चाहिँ भायोलेसन गरिरहेको प्रष्ट रूपमा देखिन्छ। एउटा कुरा। अर्को कुरा के हो भने जुनसुकै ठाउँमा जुनसुकै निकायहरूमा काम गर्दा हजुर हजुर
मैले एकचोटि वकिल साहबलाई हजुरलाई के भन्यो भने 753लाई हामी छोडेर 752लाई छोडौँ, एकलाई लिउँ, किनभने हामी अहिले यो चिरोफारो कार्यक्रम जाने गोकर्णेश्वर पालिकालाई मात्र केन्द्रीकृत गरेर कार्यक्रम गरे भएर यहाँ तपाईँलाई के लाग्छ वकिल साहबले?
हजुर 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 हजुर
तपाईँ पनि त यहाँकै जनजनलाई बुझ्ने एउटा निर्वाचनमा होमिसकेको मान्छे, 1 2 3 जस्तै भनौँ न, प्रवक्ता हुनुहुन्छ, सूचना तपाईँले कहीँ दिएको देख्नुहुन्छ?
हजुर पक्कै पक्कै
गोकर्णेश्वर नगरपालिकाले सामाजिक सञ्जालमा बोलाएर प्रेस कन्फरेन्स गरेर यो यो कुराहरू चाहिँ हामीहरूको नीतिविधि र कार्ययोजनाहरू भयो, बजेट यहाँ यहाँ हाल्ने भयो, यो यो नीति यो पूर्वाधार निर्माण यहाँ यहाँ हुने भयो, त्यहाँ खानेपानी होस्, नर्सिङ होस्, हेल्थ होस्, इन्सुरेन्स होस्, त्यो चिजहरू तपाईँले पाएको देख्नुहुन्छ? तपाईँले एकचोटि दुईवटा, एउटा तपाईँ यहीँको स्थानीय, दोस्रो तपाईँ कानुनको एउटा विद्यार्थीको हिसाबले एकचोटि यसलाई व्याख्या गर्नु पाउनुहुन्छ अथवा के छ?
हजुर हजुर। पहिला कुरा त भिजन, मिसन र एक्सनमा तारतम्यता हुनु पर्यो, होइन? जहाँ भिजन हुँदैन भने एक्सनको अपेक्षा राख्न सकिँदैन, मुख्य कुरा।
ओके
र तिनवटा कुराहरूमा एकदम मिलेको देखिनुपर्छ, होइन? भिजन, मिसन र एक्सन। त उहाँहरूमा पहिला कुरा त मैले भिजनको पनि अभाव देख्छु।
ओके,
अहिले नगरपालिकामा कुन भिजनमा कसरी नगरपालिकालाई हाँकेर कहाँ पुर्याउने त्यो भिजनै देख्दिनँ म त। त्यो हिसाबले हेऱ्यो भने चाहिँ होइन, बेस हुनु पऱ्यो नि त, भिजन हुनु पऱ्यो, त्यसपछि मिसन, टार्गेट कहाँ हो त, कुन टार्गेट हो भन्ने हुनु पऱ्यो, र एक्सन त्यो प्लान हुनु पऱ्यो।
बेसमेन्टको कुरा गर्नु।
अब यहाँले भने जस्तो हामी नागरिकहरू के चाहन्छौँ भने नगरपालिकाले सम्पादन गरेको कामहरूको कम्तीमा कम्तीमा 3-3 महिनामा प्रेस कन्फरेन्स गरेर हामी यो यो काम गर्दैछौँ, हामीले थालेका कामहरू यो चरणमा पुर्यायौँ, अब हामी यति समयसम्ममा यति बजेट खर्च गऱ्यौँ, यो बजेटबाट अब यो समयभित्र हामी यति टार्गेटमा पुग्दैछौँ र अन्तिममा यो गोल गर्दैछौँ है, यो यो सेक्टरमा भन्ने हुनु पऱ्यो नि त।
हो।
पहिला चाहिँ नागरिकहरूसँग सुझाव लिएर पनि एक्सनमा गएको देखिन्थ्यो पहिला, बरु कर्मचारी प्रशासनले चलाउँदाखेरि। तर आज त स्थानीय जनप्रतिनिधिहरू भनिराख्नु भएको छ, तर उहाँहरूले त्यो किसिमले जनतासँग पारदर्शी ढङ्गले प्रस्तुति दिइराख्नु भएको छैन त्यो विषयमा। किनभने उहाँहरूले नगरपालिकामा भएको करोडौँ बजेट कसरी खर्च गरिराख्नु भएको छ तपाईँ हामीलाई त जानकारी त छैन।
हजुर,
हुनु पर्यो, उहाँहरू जनताप्रति लायबल हुनु पर्यो। आफू खुसी गर्नुहोस् भनेर हामीले जनप्रतिनिधि छानेर पठाएको होइन।
एक्ज्याक्टली।
अनि अर्को कुरा जस्तो प्रवक्ताज्यूले त नगरपालिकाले गरेको काम सम्पादनको कुरा बाहिर ल्याउने हो। उहाँहरूले काम सही तरिकाले राम्रोसँग नगरेको कारणले उहाँले के भनिदिइराख्ने? प्रवक्ताले त काम भयो पो भन्ने हो, कामै गरिराख्नु सक्नु भएको छैन त के भन्ने? हामीले सुरुमा मेयर साहबबाट 1-1.5 वर्ष चाहिँ केही राम्रो कामहरू भएको देखेका थियौँ, तर अहिले बिस्तारै हाम्रो मेयर साहब प्यासिभ देखिनु भएको छ। हुन त हिजो अस्ति मिडियामा मैले हेर्न पाएँ, यतिवटा मेरो 21-22वटा प्लान थियो, मैले 20वटा मिडियामा आएर भनिदिएर भएन नि मेयर साहबले कति कति पर्सेन्टेज काम गर्नुभयो। किनभने हिजो यहाँ निर्वाचित भएर आउन साथै प्रमुख प्रशासकीय बिल्डिङ तत्कालै म चाहिँ ठेक्कापट्टाबाट सुरु गर्छु भन्नुभएको थियो। अब सबै ठाउँमा वडा वडा कार्यालय बनिसक्यो, तैपनि अब प्रमुख प्रशासकीय बिल्डिङको त अत्तो पत्तो छैन। भर्खरै नेपाल सरकारले स्वीकृति दियो भन्नुभयो। मैले भन्न खोजेँ नेपाल सरकारसँग यहाँलाई स्वीकृति लिन करिब करिब 2 वर्ष लाग्यो, अब बन्ने कहिले त? मेयर साहब त त्यतिखेरसम्म बिदा भइसक्नु भयो होला।
ओके।
त्यो भयो हुनाले म चाहिँ के भने जुन एक्सनका साथ जुन प्लानका साथ जानु पर्थ्यो त्यो देखिरहेको छैन। अर्को कुरा यहाँ अर्को विकृति छ, एउटा ठुलो विकृति नगरपालिकामा विभिन्न समूह, युवा समूह, महिला समूह, के के समूहहरू भनेर विगतमा हाम्रो पूर्व मेयर सन्तोष चालिसेज्यूले गठन गर्नुभएको कुराहरू अहिले पनि कन्टिन्यू छ। त्यसमा ठुलो रकम मिसयुज भइरहेछ। त्यसलाई के भने त्यस्तो खालको सिप विकासहरू गर्ने हो भने हामी एउटा प्राविधिक शिक्षालय चलाउन, गोकर्णेश्वर नगरपालिकाका सम्पूर्ण समुदायहरूलाई सम्बोधन हुने गरी प्राविधिक शिक्षालय चलाउँ। कस्तो कस्तो जनशक्ति भोलि नगरपालिकालाई आवश्यक पर्छ त्यो हामी यहीँ दिउँ। त्यसो भएपछि धेरै उपभोक्ता समितिमा वितरण भइरहेका बजेटहरू केन्द्रीकृत भएर प्राविधिक शिक्षालयहरू राम्रोसँग चल्न सक्छ। त्यही भएर मैले भन्छु भिजन हुनु पर्यो, त्यो भिजन चाहिँ देखिरहेको छैन। र अनि हजुर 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 भन्नुहोस्, हजुर भन्नु,
म अलिकति वकिल साहबलाई यहाँनिर रोकेर के जोड्न खोज्यो भने एकदम टु the पोइन्टमा जान चाहन्छु है। हामी हजुरको त अब यहाँको ज्ञातै हुनुहुन्छ है।
हजुर हजुर
एउटा इङ्ग्लिसमा टर्मिनोलोजी छ P2P होइन, पब्लिक टु पब्लिक गएर त्यसमा सोसल अडिट, हामीले के गर्दा डुज एन्ड डन्स भन्छ होइन, के गर्यो बेटर हुन्छ, के नगर्यो बेटर हुँदैन, अथवा पालिकालाई एउटा राम्रो स्तर उन्नति गर्नलाई के के गर्नु पर्यो भने त पब्लिक जनसमुदायबाट चाहिँ त्यो कुराहरू उठान गर्न पर्यो, लिन पर्यो होइन।
हजुर हजुर
एउटा दोस्रो कुरो चाहिँ सिस्टमको कुरा आयो।
हजुर
यहाँ सिस्टमलाई सिङ्क्रोनाइज गर्नै नसके जुन एसओपिज भन्छ, स्ट्यान्डर्ड अपरेसन प्रोसिडर सिस्टम, यहाँले अहिले त्यो आरोप लगाइरहँदाखेरि तपाईँले यो दुईवटा पोइन्टमा तपाईँले देख्नुहुन्छ पालिकाले अथवा वडाबाट चाहिँ नि एउटा जनआवाज लिएको, सार्वजनिक सुनवाई राखेको, हामीले गोकर्णेश्वर नगरपालिकामा के गर्यो भने बेटर हुन्छ भन्नेको जस्तो देख्नुहुन्छ तपाईँले? यहाँ चाहिँ खोलिदिनु त पुरा।
होइन, एउटा कुरा हजुर के भने सार्वजनिक सुनवाई भनेको उहाँहरूलाई मन लागेको बेला कहिले वर्षौँमा एकचोटि भने होइन क्या। पिपुलप्रति डेलिभर गर्ने निकायले हरेक वर्षमा कमसेकम दुईवटा तिनवटा चारवटा त हुनु पर्यो नि है, यो यो गर्दैछौँ भन्ने हुनु पर्यो क्या।
हजुर।
मैले भने उहाँहरूले नगर परिषदले आफूलाई लागेको प्रोग्रामहरू मात्रै डेलिभर गर्ने अथवा पास गर्ने, बजेट छुट्याउने होइन। यहाँहरूले पिपुलसँग त्यहाँको लागि के गर्नु जरुरी छ भनेर पिपुललाई पार्टिसिपेन्ट गराउनु पर्ने सोच्नु पर्यो। मैले भन्न खोजेँ पिपुलको पार्टिसिपेन्ट भइरहेको छैन होला, जनप्रतिनिधि त चुनिनु भयो, तर हिजो हो हजुर हजुर मैले भन्न खोजेँ यही त गलत भयो।
छैन, वर्षमा एकचोटि पिस ब्याङ्केटमा राखिन्छ यो कुरा है,
मैले भन्छु के भने एक वर्षमा एकचोटि खोजेर पुग्छ त बजेट ल्याउने बेलामा मात्रै। ल ठिक छ, उहाँहरूले प्लान गर्नुभयो वर्षको लागि त तय गर्नुभयो, ठिक छ। त मैले भन्न खोजेँ त्यसपछि एक्सन कहाँ कहाँ कुन कुन मितिमा कस्तो एक्सन गरियो होइन, अडिट गरियो, सोसल अडिट भन्छ नि।
अडिट गर्नु पर्यो।
सोसल अडिट भनेको के हो त, समाजमा गएर उहाँहरूले मैले यो यो काम सम्पादन गरेको छु, तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ, तपाईँहरूले जतिखेर पनि मैले तपाईँहरूलाई पारदर्शी रूपमा आफूले गरेका विकास निर्माणका कामहरू, आफूले गरेको बजेट खर्चका कुराहरू होइन, आफूले नयाँ कुरा नयाँ प्लान सोचेको कुराहरू उहाँले भन्नु पऱ्यो नि त पिपललाई। मेरो भनाइ अबको आधुनिक नेपालमा आधुनिक गोकर्णेश्वरमा चाहिँ हिजोको तरिकाको विकास निर्माणको डुप्लिकेसन अब जरुरी छैन। किनभने धेरै ठाउँमा बाटाघाटाहरू बनेका छन्, धेरै ठाउँमा पक्की बाटाहरू निर्माण भइसकेको छ, हरेक गल्लीहरूमा हामीले ब्लकदेखि लिएर अनेक किसिमका विकास निर्माणका पूर्वाधारहरू विकास गरिसक्यौँ। विकास भनेको अब भौतिक निर्माण मात्रै होइन, अरू अरू सेक्टरका विकास निर्माण चाहिँ कहाँ भइरहेछन् त? त्यस
जस्तै कस्तो शैक्षिक, स्वास्थ्य, के
जस्तो हामीले पुस्तकालयको अब अहिले त कम्प्युटर लाइब्रेरी हुनु पऱ्यो नि होइन, नागरिकहरू कहाँ गएर डिजिटल लाइब्रेरीको कुरा हुन सक्नु पर्यो होइन, अनि सर्भिसलाई पनि डिजिटलाइज गर्न सक्नु पर्यो।
डिजिटल दुनियाँमा
घरबाट मैले सबै कुरो गर्न सक्ने हुनु पर्यो नि त। कर तिर्नलाई नगरपालिकै जानुपर्छ भन्ने छैन, हामी घरबाटै ट्याक्स तिर्न पाउनुपर्ने त्यो सर्भिस पनि उहाँहरूले जेनेरेट गर्नु पर्यो। अब सो होइन, स्लोली गर्दै जाने।
स्लोली।
त मैले भन्न खोजेँ अब यस्तो खालको एउटा डिजिटलाइजेसन गर्ने अनि पिपलहरूलाई अवेर गर्ने कुराहरू बेला बेलामा भइरहनु। जस्तो अहिले पिपलहरूलाई के के कुरामा अवेर गर्ने भनेर डे टु डे गरिरहेको छैन यो हाम्रो गोकर्णेश्वर नगरपालिकाले। मैले भन्नु अब यस्तो कुराहरूमा पिपललाई के के कुरामा अवेर गर्ने, एउटा कुरा चाहिँ उहाँहरूले अहिले केही राम्रो गरेर देखिन्छ है, स्वास्थ्य क्षेत्रमा अहिले यो के भन्छ यो बिमाका कुराहरू ल्याउनु भएको छ। अनि अहिले स्थानीय निकायमा भएको जुन गोकर्णेश्वर अस्पताल छ त्यसमा नागरिकहरूको सेवाको कुराहरू अलिकति केही कुराहरू अगाडि बढेको छ, ठ्याक्कै नभएको पनि भन्ने छैन।
तर यसमा छ नि वकिल साहब, यहाँनिर अलिकति मैले जोडिहालेँ, तपाईँले राम्रो कुरा ल्याउनु भयो।
तर हजुर हजुर
हामी हाम्रो क्षेत्रको पालिका राम्रो होस् भन्ने शुभचिन्तकहरू हो।
हजुर
अब यहाँनिर जस्तै स्वास्थ्यको कुरा आयो, बिमाको कुरा आयो, तपाईँले उठाइरहनु भएको छ।
हजुर हजुर
त्यसपछि अब यहाँ छोरी पढाउ भनेर नर्सिङको योजना पनि ल्याउनु भयो मेयर साहबले।
हजुर
तर यहाँ एउटा जनजनको के गुनासो आइराखेको छ भने, जस्तै अघि भर्खर तपाईँले सन्तोष चालिसेको पालामा महिलाहरूलाई चाहिँ नि प्रोत्साहित गर्ने भनेर धेरै महिलाहरूलाई चाहिँ समूहलाई बजेट विनियोजित गरियो।
हजुर
तर 2074 स्थानीय सरकार जब यो हाम्रो संविधानले 2072ले हामीलाई स्थानीय सरकारलाई बलियो विकासको पूर्वाधारको आधार बनाइदिइसकेपछि बजेटलाई चाहिँ नि तपाईँलाई अहिले भर्खर दुरुपयोग भयो भन्नुभएको छ होइन, यसमा पनि खोलिदिनु होला।
हजुर
ल, तिनवटा कुरा राखेँ मैले। बजेट कहाँ दिनुपर्ने, के दिनुपर्ने, त्यसलाई चाहिँ अलिकति संस्थागत रूपमा अलिकति राम्रो खालको अध्ययन नभएको हो भन्ने बुझ्न आउँछ एउटा होइन।
हजुर
जसो शिक्षा र स्वास्थ्यमा पनि होइन यो इन्फर्मेसन भएन, के के गर्दैछ उहाँकै दिमागमा मात्र भएर भएन नि त, जनजनले बुझ्नु पऱ्यो नि, यति भनिदिनुहोस् त।
पक्कै पक्कै होइन हो, यहाँले भने जस्तो छोरीहरूलाई इम्पावरमेन्ट गर्ने नर्सिङ शिक्षामा भन्ने कुरो जो उहाँहरूले प्लान कुन लेभलको कुन आर्थिक स्तरका नागरिकहरूको सन्ततिहरूलाई त्यहाँ समेट्ने हो होइन।
ओके, क्याटेगोराइज हुनु पऱ्यो, सिस्टमाइज हुनु पऱ्यो।
अब जस्तो क्याटेगोराइज हुनु पऱ्यो, जस्तो अब करोडौँपतिको छोरीलाई चाहिँ त सब्सिडिजमा पढाउनु पर्ने त जरुरी छैन होला होइन, 2-4 करोडपति छन् भने त उनले आफै सक्छन् 10-15 लाख रुपियाँ आफ्नो छोराछोरीलाई खर्च गर्न।
हजुर।
कुन लेभलको कुन आर्थिक हैसियतको बच्चाहरूलाई चाहिँ त्यहाँ चाहिँ हामीले प्रमोट गर्ने हो त, त्यो एउटा हुनु पर्यो। जस्तो एउटा यहाँ नगरपालिकाले पहिला एकचोटि ड्राइभिङको गराएको थियो नि, ड्राइभिङको गराउँदाखेरि के त जो जो सक्ने छ, जो जसले आफै खर्च गरेर ड्राइभिङ सिक्न सक्छ तिनै मान्छेहरूलाई इन्भल्भ गराएर ड्राइभिङ शिक्षा त्यो मिल्यो त?
अनि यसैमा पनि हो कि छ? अप्रोच भएको आधारमा।
मिलेन नि। टार्गेट ग्रुप त्यो होइन नि। त्यो ड्राइभिङ शिक्षा दिएपछि त त्यसले त भोलि आफै आफ्नो बिजनेस चलाएर आफै ट्याक्सी चलाउला, त्योबाट आय आर्जन गरोस् भने न्यून आय वर्गलाई समेट्न खोज्या हो नि त त्यो ड्राइभिङ शिक्षाले। सम्भ्रान्त परिवार, सक्षम परिवारलाई ड्राइभिङ सिकाउन जरुरी छैन नि। भने जस्तै यहाँ के भने स्वास्थ्यमा पनि ती भोलि आएका बालिकाहरूले, ती नर्सिङ पढेर आएकाहरूले हाम्रै नगरवासीहरूको सेवा गरून् के, हामीले त त्यो हेर्नु पऱ्यो। नगरवासी यहाँ चाहिँ अनि अब 10-15 लाख रुपियाँ सब्सिडिजमा पढाउन थालिएला, अनि पढिसकेपछि चाहिँ ऊ चाहिँ अब अस्ट्रेलिया, अमेरिका, म क्यानाडा जान्छु भनेर त्यही नर्स चाहिँ विदेशमा चाहिँ गयो भने त हामीले लगानी गरेको त बेअर्थ हुन्छ होइन। हामीले त के भन्छौँ भने हाम्रा ती भाइ बहिनीहरूलाई हामीले खर्च गऱ्यो भने ती भाइ बहिनीहरू भोलि हामीका नगरका अस्पतालमा होला, हाम्रो यहाँ चाहिँ विभिन्न जस्तो स्तूपाको कलेज चलिरहेछ, त्यहाँ पनि कैयौँ नर्स उत्पादन भइरहेछन्। त्यही बेचेर नर्सहरू खपत भइरहेको अवस्था छैन कि यहीँ हाम्रो क्षेत्रमा। हामी हेर्छौँ नगर लाखौँ खर्च गरेर पढ्यो, 20-25 हजार पनि नपाएर नर्सहरूले काम गर्नुभएको छ। मेयर साहबहरूले हेर्न पर्ने होइन यो क्षेत्रमा उहाँहरूको न्यूनतम सरकारले तोकेको वेतन पुरा भयो कि भएन, नर्सहरूले, ती भाइ बहिनीहरूलाई, ती अस्पतालहरूले त्यो तरिकाले आफ्नो सर्भिस प्रोभाइड गरे अनुसारको न्यूनतम वेतन दिएका छन् कि छैनन्, त्यो पनि हेर्न सक्छ। गोकर्णेश्वर नगरले चाह्यो भने शिक्षा स्वास्थ्य आफ्नो स्थानीय क्षेत्रमा कुन लेभलमा सञ्चालन भइरहेछ र एक्सप्लोइटेसनहरू भएको छ कि छैन त्यो पनि हेर्न सक्छ।
त्यो त अहिले नेपाल सरकारले नै त्यसलाई चाहिँ दिइसकेको छ, निर्देशित पनि भएको छ। जसरी वडा अध्यक्ष स्वयं आफ्नो सामुदायिक स्कुलको अध्यक्ष हुने, त्यसको हेरचाह गर्न पाउने, त्यसमा चेयरम्यानसिप गर्न पाउने, त्यो भएको छ।
हजुर
र एउटा यहाँलाई के लाग्छ, जस्तै मूलत जस्तै जुन यो इन्फर्मेसन हुनुपर्ने छ नि, जस्तै इन्सुरेन्सको कुरा भयो, बजेट डिस्बर्समेन्टको कुरा भयो, शिक्षाको कुरा भयो होइन, अनि जस्तै यो छोरी नर्सिङ राम्रो होला योजना, तर फेसबुकमा एउटा फ्याट्टा हालिदिएर पपुलराइज भएर त हुन्छ होला जस्तो लाग्दैन।
हजुर
त्यो त एउटा सिस्टममा प्रवक्ताले यो यो हुँदैछ, हामीले यति लाख दिन्छौँ, कति लाख दिने भने तपाईँलाई थाहा छ त? छोरीलाई नर्सिङ गर्नलाई कस्तो क्याटेगोरीको मान्छेलाई लक्षित गरेको हो, कतिजनालाई लक्षित गरेको हो, त्यसपछि कति पैसा हामीले उनीहरूलाई दिन्छौँ र कतिसम्मको कोटा हो, र उहाँहरूले त्यो गरिसकेपछि आउटकम के हो, त्योबाट हाम्रो गोकर्णेश्वर नगरपालिकाभित्रै यति वर्ष चाहिँ अनिवार्य काम गर्न पर्ने हो या के हो त?
हजुर हजुर हजुर
तपाईँले भने जस्तो विदेश पठाउनको लागि चाहिँ हामीले प्रायोजित गरिदिएको हो कि प्रयोजन हो कि के?
हजुर हजुर हो हो हो, यस्तो चाहिँ हुनु भएन।
एकचोटि यसलाई अझ तपाईँ भनिदिनु न कानुनको तर्फ।
हाम्रो भनाइ चाहिँ के भने अघि मैले भने नि, जस्तो कुन वर्गलाई हामीले समाहित गर्न खोज्या त्यसमा पनि कस्तो कस्तो क्याटेगोराइज र कस्तो मापदण्ड निर्धारण गर्दैछौँ र कस्तो मापदण्डबाट कस्ता व्यक्तिहरूलाई त्यहाँ प्रवेश गराइन्छ भन्ने कुरा एउटा एकदम सिरिज अफ मापदण्ड त्यसलाई बनाएर त्यो अनुसार उहाँहरूले फेरि त्यसै आफू खुसी लागू गर्ने होइन, पब्लिकमा ल्याउनु पर्यो। सार्वजनिक सुनवाई मार्फत यो गर्दैछौँ है हामी, तपाईँहरू न्यून आर्थिक हैसियतको हो होइन भने त्यो पनि पहिचान गर्ने हामीसँग संयन्त्रहरू छन् नि त।
छ।
त्यो हेरेर त्यो संयन्त्रले सिफारिस गरेर हो यो चाहिँ साँच्चीकै न्यून आय वर्गको फ्यामिली हो है, यसको यहीप्रति नै परिवारका सदस्यहरू डिपेन्डेन्ट छन् भन्ने पहिचान गरेर दिनु पर्यो क्या। त्यो भयो भने त्यसले त्यसको औचित्य रहला, नभए त फेरि मिसयुज चाहिँ हुन्छ। अनि एउटा कुरा यहाँ मैले अघि भने महिला दिदीबहिनीहरूको विभिन्न उपभोक्ता समिति, विभिन्न समिति के सिप विकास कार्यक्रमहरूमा खर्च गर्नुलाई अन्यथा भन्न खोज्या होइन, तर त्यसैलाई केन्द्रीकृत रूपमा सम्बोधन गरेर एउटा तालिम, महिला सिप विकास तालिम केन्द्र नै चलाउन, त्यसो भए त सबै महिलाले आउन पाउला, टोलै पछिका महिला दिदीबहिनीहरूलाई बजेट बाँड्दै हिँड्नु पनि नपर्ला होइन। वास्तवमा रियल सेन्समा त्यसको बजेटको सदुपयोग हुन्छ नि त। अब यहाँ हामीले के देखिरहेछौँ भने कतिपय ठाउँमा अहिले यहाँ के आइरहेछ भने निजी स्कुलहरूलाई पनि नगरपालिकाले पैसा अनुदान दिएको भन्ने बुझ्न आइयो होइन। यो त नमिल्ला नि, म यो भन्दैछु किनभने होला साना साना नाना बालिकाहरू निजी स्कुलहरूमा पनि पढ्छन्, निजीमा सरकारीमा पढिरहेछन्। अब नगरको बजेट चाहिँ निजी उद्योग खोल्या जस्तो गरेर कुनै एउटा समूह गठन गरेर त्यस्तो समूहलाई पैसा दिन मिल्ने कि नमिल्ने, उहाँहरूलाई त सोध्नु भयो होला सजिलो, तर भोलिको दिनमा कसैले उजुरी गरेको खण्डमा उहाँहरू त्यसमा त्यो उजुरीमा छानबिनको दायरामा आउने स्थिति बन्छ।
यो कुरा चाहिँ उहाँहरूले अहिले कानुनको दृष्टिकोणबाट उहाँहरूले हेर्नु भएको छैन होला। हामीले नजिकबाट निहालिरहेको स्थिति छ। उहाँहरूले सोच्नुभयो होला वाचडगको काम हामी, यसको मतलब हाम्रो शालीनता र हाम्रो भद्रतालाई उहाँहरूले मिसयुज गर्न भएन, किनभने हामी हरेक कुरालाई रिपोर्टिङ गरेर उजुर गर्न गइरहेको छैनौँ नि। तर उहाँ हामी यति सोचबुझ चाहिँ के राख्छौँ भने उहाँहरूले कहाँ युज गरिराख्नु भएको छ र कहाँ मिसयुज गरिराख्नु भएको छ, यो चाहिँ हामी राम्रोसँग भन्न सक्छौँ।
एकचोटि उजुरीको कुरा गर्दा नि वकिल साहब, मलाई अलिकति स्थानीय सरकार 2000 ऐन अन्तर्गत 2074 ऐन अन्तर्गतै मैले कुरा गरेँ, यहाँ वकिल साहब ज्ञाता हुनुहुन्छ, ती मेरो जिज्ञासा मेटाइदिनु होला।
हजुर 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 हजुर
यो वनभोज अर्थात् पिकनिक जाँदा एउटा सर्टेन बजेट दिइन्छ है, लाख रुपियाँसम्मको दिइन्छ कुनै आफ्नो नजिकको व्यक्तिहरूलाई।
हजुर हजुर
यसलाई कसरी उनीहरूले बजेट फर्च्योट गर्छन् कि त्यो विधि र नीतिमा छ, या यो चाहिँ नि कसरी तपाईँको कानुनको आँखाले के हेर्छ, यो जुन कसरी मिलाउँछन्, म अचम्मित हुन्छु कि धेरै वडाहरूले चाहिँ नि प्रत्येक टोल टोलका टिम टिमलाई चाहिँ नि लाख रुपियाँसम्मको बजेट मैले दिएको देख्छु होइन। हामीले तपाईँले भने जस्तै प्रति प्रश्न त अहिलेसम्म उठाएको छैनौँ, तर के शीर्षकमा कसरी मिलाउँछन्, कानुनले के भन्छ यसलाई भन्नुहोस् त।
हजुर हजुर। अनि त्यसरी भोज भतेर गर्न, पिकनिक गर्नलाई कानुनी रूपमा दिन मिल्दैन, प्रष्ट छ त्यो कुरा। किन स्योर त्यसमा त्यो चाहिँ मिसयुज हो, बजेटको मिसयुज भन्छ त्यसलाई, होइन?
तपाईँ स्योर हुनुहुन्छ?
किनभने मैले अघि त्यही त भने, उहाँहरूलाई प्रश्न, कानुनी प्रश्न उठाइएको दिनमा उहाँहरूले अनुत्तरित हुनुपर्ने स्थिति हो त्यो भने, त्यही हो मिसयुज भने। बजेट छ भने ठाउँमा सदुपयोग गरौँ न, होइन? विभिन्न ठाउँ छन् नि, मैले अघि भने विभिन्न सञ्जालहरूको निर्माण गर्न सकिन्छ क्या। सोसाइटीमा के के कुराहरू आवश्यक छ त? जस्तो हामी कहाँ विकास निर्माणमा पनि तपाईँको डुप्लिकेसन छ, एक वर्ष एउटा ठाउँमा ढलान गरेको छ, त्यसको माथि ब्ल्याक टप गरेको छ, कहीँ ब्ल्याक टपमाथि ढलान गरेको छ, हामी हेरिरहेको छौँ क्या जात्रा, होइन?
ओके, त्यही ढुङ्गा ओछाएको छ, त्यही उक्काएको छ, फेरि लगाएको छ।
त्यहीँ फेरि लगाएको छ, होइन? अब सानो ढल छ, अनि त्यो सानो ढलमा त ठुलो ढल त हाल्नै पर्यो, होइन?
त्यो माग्यो, ल सिचुएसनले माग्यो।
ल त्यो सिचुएसनले माग्यो, त्यस्तो कुराहरूलाई हामी स्वीकार्न सक्छौँ, होइन? तर हामीले हेर्दा हेर्दा हरेक वर्ष एउटै बाटो, म तपाईँलाई अब नजिककै कुराहरू भन्छु, एउटै बाटो 2 वर्ष 2 वर्षमा तपाईँको ब्ल्याक टप गरेर देखिरहेको छु क्या। मैले भने 2 वर्षै नपुग्दै भनेपछि यो त्यो ब्ल्याक टप त अलिक स्तरीय गराउन सकिन्थ्यो होला नि त, होइन? या त एकैचोटि गराउन सकिन्थ्यो होला नि त, होइन?
एकैचोटि
अनि त्यसपछि तपाईँको ढलान गर्न दियो, ढलान गरे एक महिना पुगेको छैन, पिक साबेल लिएर फेरि खन्न दौडिएको छ, हेर्नुहोस्। किनभने अब फेरि खानेपानीको पाइप हाल्नु पऱ्यो। उहाँहरूलाई यति नलेज छैन कि यो खानेपानीको पाइप पनि साइडमा पहिल्यै ढलान गर्नुभन्दा अगाडि नै खानेपानीको पाइप पनि साइड साइडमा राखिदियो भने त त्यहीँ साइडबाट जोइन गर्न पाउँछन् नि त, होइन?
म एउटा जोडिहालेँ है त यसमा, मलाई जिज्ञासा मेटाइदिनुहोस् है वकिल साहब।
अब यो यस्तो खालको चाहिँ हजुर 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 हजुर
कस्तो भने बजेट निड मैले धेरैलाई सोध्ने गर्छु, बजेट निड असेसमेन्टले जुन चाहिँ नि त्यो जुन छ नि हाम्रो एउटा सर्वे गर्छ, किनभने त्यहाँ तपाईँको स्टेक होल्डर राख्छ, स्टेक होल्डरको साथसाथै तपाईँको वडाको जनप्रतिनिधि आउँछ, त्यहाँका बुद्धिजीवी आउँछ, त्यहाँको त्यो ठेकेदार जसलाई दिएको छ त्यो गर्छ, अनि सबै सिस्टमाइज गरेर कुन अनुगमन गर्ने, माल मटेरियलदेखि सबै चेक गर्दा ड्युरेबिलिटी हुन्छ, अनुगमन हुन्छ।
हजुर हजुर हजुर।
यो चिज किन गर्दैन र फलानु दाइले हालिदिएको बजेट, फलानुले बनाइदिएको बाटो भनेर भाष्य निर्माण गरेर यो भइराखियो? अलिकति तपाईँले यसलाई अलिक उजागर गरिदिनु।
एउटा कुरा चाहिँ तपाईँ हामीहरू पनि कमजोरी छ। के कमजोरी हो भने हामीले त्यहाँ रिप्रेजेन्ट गर्ने या नगर्ने स्थानीय सरकारमा यो सबै राजनीतिक दलहरू यहाँ जति छन् ती सबैको सर्वदलीय समिति बनाएर यी सबै कुराहरूको अनुगमन गर्न सकिन्छ क्या र साझा धारणा बनाउन हामी सक्छौँ। यहाँ चाहिँ युज गरिएछ, यहाँ मिसयुज भएछ, अनि हामीले केही कुरा उहाँहरूलाई सजेस्ट पनि गर्न सक्छौँ। त्यो मेकानिजम चाहिँ हाम्रो बनिरहेको छैन, होइन? दुईवटा दल त्यहाँ चाहिँ नगरपालिकामा हुनुहुन्छ अहिले, अनि उहाँहरूको मोनोपोली चलिरहेछ। यो चाहिँ हामीले सोचेको होइन। हामीले सोचेको के भने त्यहाँ दल छ भन्दा नि सरकार छ भन्ने सोच्नु पर्यो, होइन?
उसो मैले अर्को पनि जोडिहालेँ, तपाईँ राम्रो राम्रो प्रसङ्ग ल्याइदिनु भयो।
हजुर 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 हजुर
तपाईँ मौजुदा अहिले राप्रपाको उम्मेदवार होइन, तपाईँको राप्रपा, समाजवादी, अरू अरू पार्टीहरू जम्मै लिएर छाया सरकारको रूपमा तपाईँले कहिले नगरपालिकामा भिजिट गरेर यो भएन ऊ भएन अथवा यस्तो हुनुपर्थ्यो उस्तो हुनुपर्थ्यो भनेर कहिले आफ्नो एउटा, तपाईँ यहाँ यो क्षेत्रको एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, कानुनको विद्यार्थी पनि हुनुहुन्छ, कहिले त्यो खालको कोर्स करेक्सनको लागि आफ्नो समय दिनुभएको छ कि आरोप मात्र लाउनु भएको छ?
हजुर पक्कै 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 हजुर हजुर होइन, गएको छु म। होइन होइन, आरोप मात्र होइन। हेरौँ, हामी यहाँलाई भनौँ, ज्ञापन पत्र लिएर यति लामो यो यो कुराहरू गर्न पर्यो, मेयर साहब सार्वजनिक सुनवाई गर्न पर्यो, ती 3 महिनामा कहाँ कहाँ के के काम भइरहेछ त्यो पब्लिकली नोट जनतालाई जानकारी गराउँ, होइन?
सार्वजनिक सुनवाई गर्दाखेरि सबै पिपुलहरूलाई सहभागी गरौँ, यहाँहरूको कुनै कोठामा नगरौँ त्यो कुराहरू, कहाँ हुन्छ भने पूर्व सूचना जारी गरेर गरौँ भनेर यो कुराहरू पनि मागेका छौँ।
गरौँ।
ज्ञापन पत्र दिएर पछि पनि हामीले त्यो ज्ञापन पत्रको कुन कुन बुँदा कार्यान्वयन भयो कि भएन भनेर पनि मागेका छौँ, एउटा कुरा। अनि अर्को कुरा के भने त्यो मात्रै नभएर त्यसपछि पनि पटक पटक ज्ञापन पत्र गएका छौँ। एकचोटि त के भयो भने मेयर साहबै आउनु भएन ज्ञापन पत्र बुझ्नलाई के, हामीले गेटमा 1 घन्टा धरना दियौँ नगरपालिकामा होइन, 1 घन्टा अनि त्यसपछि कोही पनि नआउने, मेयर साहब नि नआउने, उपमेयर नि नआउने, फोन पनि नउठाउने।
ए
अनि हामीले के भन्यो भने ल मेसेज गरिदिनुहोस् त, हामी नगरपालिकामा तालाबन्दी गर्छौँ है, यो ज्ञापन पत्र बुझ्न आउनु भएन भने हामी नगरपालिकामा आजै तालाबन्दी गर्छौँ भनेर नगर प्रहरीहरू टन्न हुनुहुन्छ होइन। अनि हामीले के भन्यो त्यसपछि उहाँहरूले भन्नुभयो, भनेपछि आरुबारी कि कहाँ हुनुहुँदो रहेछ उपमेयर साहब। अनि पछि उपमेयर साहब आउनुभयो, तपाईँ नआउनु भएको भएर हामीले अरू 15-20 मिनट कुर्न पऱ्यो भए त हामी तालाबन्दी नै गर्थ्यौँ होइन। त आइदिनु भयो, सहृदयता देखाइदिनु भयो। यो बुझ्ने मात्रै होइन, एक्सन पनि हामी हेर्न चाहन्छौँ उपमेयर साहब, यो मेयर साहबलाई भनिदिनुहोस् भनेर हामीले भनेका छौँ होइन। तर यहाँ कस्तो भने मैले अघि सुरुमा भने मेयर साहब चाहिँ विगत 1.5 वर्षभन्दा अहिले बिस्तारै प्यासिभ हुँदै जानुभएको छ, यो प्रष्ट छ। उहाँले कति अनुभव गर्नुभएको छ। एउटा कुरा होइन, इन्ट्रेस्ट मात्र होइन, प्यासिभ पनि।
प्यासिभ कि इन्ट्रेस्ट कम हुँदै गएको? अच्छा,
इन्ट्रेस्ट चाहिँ उहाँको अस्ति मिडियामा हेर्दा साँच्चीकै इन्ट्रेस्टेड हो कि क्या हो, केही गर्न खोज्नु भएको छ कि जस्तो देखिन्छ होइन, पब्लिक यसो हेर्दा चाहिँ त्यो देखिन्छ।
स्टन भयो, पब्लिसिटी स्टन होइन, देखिन्छ।
तर हामी यसो हेर्दा चाहिँ फेरि ए क्या हो, मेयर साहब त फेरि मिडियामा मात्र एक्सनमा हो कि क्या हो, उहाँ त फिल्डमा त फेरि प्यासिभ देखिनु हुँदैछ, यो भएन। मैले कहिलेकाहीँ फेसबुकमा फेरि लेखेर ठ्याक्क ट्याग पनि गरिदिन्छु क्या मेयर साहबलाई, ए यो के हो ए मेयर साहब, उहाँले हेर्न त हेर्नुहुन्छ होला, ट्यागै भएपछि त पक्कै हेर्नु, उहाँको ट्याग भएको छ कि छैन भनेर हेर्दाखेरि फेरि त्यो मेरो त डिलिट पनि भइसकेको हुन्छ होइन।
अच्छा,
अब यो चाहिँ के कसरी बुझ्नुहुन्छ उहाँले? हामी चाहिँ सकारात्मक आलोचना मात्रै गर्दैनौँ, हामी त्यसको विकल्प पनि दिन तयार छौँ। म फेरि हो र यसरी जाउँ न, मैले सुरुदेखि नै भनिरहेको छु कि धेरै बजेट मिसयुज हुनुबाट रोक्ने हो भने यहाँ तालिम विद्यालय खोलौँ, कमसेकम एउटा लेभलमा हामीले सबै युवाहरूलाई तालिममा विभिन्न छ नि त, जस्तो विद्युतको तालिम होला, प्लम्बिङ होला, के होला, त्यो भयो भने भोलि यदि विदेश जाने बच्चाहरू छ भने विदेश जानलाई नि काम लाग्यो त्यो सिपहरू होइन।
तपाईँहरू रचनात्मक सुझाव पनि दिनुहुन्छ।
अनि यहाँ हुँदा स्थानीय लोकालिटीमा सेवा गर्न नि काम लाग्यो, भोलि उसले आय आर्जनको नि जग बसाल्न पनि सक्छ, त्यही खालको व्यापारहरू गर्न सक्ने भयो। भनेपछि त्यो तालिम विद्यालय खोल्यौँ भने त फेरि तालिमको मतलब परम्परागत तालिम मात्रै भने होइन, सिलाइ कटाइ के स्वेटर मात्रै होजियरी मात्रै भने होइन मैले। अहिलेको आधुनिक खालको मोबाइल मर्मतदेखि अनेक खालका तालिम होला, तर पार्ट पार्टमा खर्च नगरौँ। तालिम विद्यालय खोल्नलाई कति लाग्छ, पहिले बजेट छुट्याउँ होइन, त्यो बजेट छुट्याउँदै क्रमशः थप्दै जाउँ र त्यो गर्दैौँ।
ओके, यो अब मैले अलिकति वकिल साहबसँग के भने यो म फेरि जोडेँ।
हजुर हजुर हजुर
पछिल्लो चरणमा पिस ब्याङ्केटमा एउटा बैठक भएको थियो नगरको योजनामा, र नगरले त्यो एउटा खालको कार्यक्रम राखेर गरेको थियो।
हजुर हजुर
त्यसमा तपाईँहरूलाई चिठी या तपाईँहरूलाई सहभागी गराइएको थियो किन?
थिएन। हामीलाई नगरपालिकाबाट यस्ता कार्यक्रमहरू हुँदैछ भनेर अहिलेसम्म कुनै पत्राचार भएको छैन आजको मितिसम्म। उहाँहरू मैले अघि भने नि, केन्द्रमा मात्रै दलीय तानाशाही चल्दो रहन्छ कि स्थानीय सरकार पनि दलीय तानाशाहीमा चलिरहेछ, प्रष्ट भन्छु मैले। किनभने यहाँ अरू दल पनि एक्जिस्टेन्समा छन् है, उहाँहरू पनि हुनुहुन्छ है, यहाँको सोसाइटीको स्टेक होल्डरहरू उहाँहरू पनि हो भन्ने उहाँहरूको कम्तीमा उहाँहरूकहाँ त्यो चेत आउनुपर्छ नि, त्यो चेत चाहिँ आइरहेको जस्तो लाग्दैन।
भनेपछि सह अस्तित्वलाई मारेर जाने।
अर्को कुरा थोरै यहाँ अर्को भनौँ, त्यहाँ आउनुभएको रहेछ गगन थापाज्यू, मैले त्यहाँ स्थानीय साथीहरूबाट थाहा पाइहालेँ र गगन थापाजीले आफै टिप्पणी गर्नुभएछ कि नेपाली काङ्ग्रेसको महामन्त्रीले यत्रो यो कार्यक्रम गर्नुभयो, काङ्ग्रेसका साथीहरू मात्रै देखेँ मैले त, यो कङ्ग्रेसको मात्रै हो यो भनेर सोध्नुभएछ क्या।
ओके,
भनेपछि महामन्त्रीज्यूको त्योभन्दा ठुलो व्यङ्ग्य हाम्रो नगर प्रमुखलाई के चाहियो होइन?
अच्छा,
मैले भन्नु हो यही हो, तपाईँले सोसाइटीका एउटा अङ्ग समातेर अर्को अङ्गलाई नछोड्नुहोस्, सबैलाई सँगसँगै लिएर जानुहोस्। त्यो सँगै लानु सक्नुभयो भने चाहिँ तपाईँ प्रभावकारी मेयर साँच्चीकै ऊ अब भोलि अहिले बालेनजीको नाम आवाज जस्तै भोलि दीपक रिसालजीको नि नाम आउला पर्सनल्ली भन्दाखेरि होइन। हाम्रो मेयर देशभरि चिन्नु पऱ्यो नि, हामी त देशभरि चिन्नु हाम्रो मेयर भन्छौँ होइन। भोलि राजनीतिको जग बसाल्नु, अहिले नै फ्रस्ट्रेटेड भएर भोलि मेयरबाट माथि जान सक्नुहोस् न, हामी त त्यो अपेक्षा राख्छौँ होइन। तर उहाँले अहिले सुरुमा देखाएको एक्टिभ र त्यसपछि तपाईँको चाहिँ फेरि बिस्तारै प्यासिभ हुँदै जाँदा त के हो, मेयर साहबले हामी भोलि राजनीतितिर त्यति इन्ट्रेस्ट लाग्नु भएको छ बुझिँदैन फेरि।
यस्तो नै हुनसक्छ नि त वकिल साहब, तपाईँको अब तपाईँ विपक्षी पार्टीको मान्छे होइन, तपाईँको सह अस्तित्वलाई उहाँको अस्तित्वले नस्वीकार गरेर तपाईँलाई अब भ्यालु नदिए नि त हुनसक्छ नि, होइन र?
हजुर हजुर यसो हो नि, हामी सोसाइटीको स्टेक होल्डर होइन हो।
अफकोर्स यस,
पहिला कुरा रिक्वायरमेन्ट हेरौँ। फर्स्ट रिक्वायरमेन्ट भने सोसाइटीको स्टेक होल्डरहरू को को छन्, यो हो नि त। एउटा पक्ष मेरो पक्ष भनेर काखा च्याप्न लाउनु भने अर्को पक्ष त बाहिरै बस्यो नि, बाइपास भयो नि। सोसाइटीमा भएको मेयर भने उहाँ कङ्ग्रेसको 2-3 नम्बर क्षेत्रको सभापति होइन नि मेयर साहब, उहाँले पाउनुहुन्छ त्यो राइट छ क्षेत्रीय सभापतिलाई। कङ्ग्रेस पार्टीले त भन्न सक्छ अर्कोलाई नेग्लेक्ट गर्ने नै हो, गर्न सक्ला, तर मेयर त स्थानीय सरकार हो नि। तपाईँ हामी जनप्रतिनिधि मात्रै होइन, स्थानीय सरकार हामीले चुनेर पठाएका होइन।
जनप्रतिनिधि।
हिजोको दिनमा न हामीले नै पनि भोट हाल्यौँ कि, अहिले राप्रपा भए पनि हिजोको दिनमा न राम्रै मान्छे थिए भनेर हाल्यौँ किन होइन, कतैबाट सहयोग पो गरिएको। मैले भन्न खोजेको के हो भने उहाँले म चाहिँ सबै गोकर्णेश्वरवासीको अभिभावक हुँ, कुनै पार्टी विशेषको मात्रै होइन भन्ने सेन्स चाहिँ राख्नुपर्छ।
हजुर, एकदमै महत्त्वपूर्ण र एकदम उद्देश्यमूलक कुरा गरिरहनु भएको छ तपाईँले।
हजुर, त्यसो भन्छु। हजुर हजुर
अब अन्तिममा म तपाईँसँग अब हाम्रो समय सकिन पनि लागेको छ, अन्तिममा 3-4वटा बुँदामा म कुरा गर्न चाहन्छु।
हजुर
तपाईँ तिनवटा चिजलाई लिनुहोला, एउटा तपाईँ सामाजिक व्यक्तित्व, एउटा तपाईँ बौद्धिक व्यक्तित्व, एउटा चाहिँ तपाईँ राजनैतिक व्यक्तित्व पनि।
हजुर
यो तिनवटालाई हवाला गर्दै तपाईँलाई गोकर्णेश्वर नगरपालिकाभित्र के त्यस्ता चारवटा तपाईँले कोर्स करेक्सन गराउन चाहनुभयो भने के हुनुपर्छ जस्तो लाग्छ?
हजुर।
चारवटा पोइन्ट भनिदिनुहोस्।
पहिला त सबैभन्दा ठुलो कुरा चाहिँ सुशासन हो होइन, अनि त्यसपछि सार्वजनिक सुनवाई हो, सुशासनको जग हो त्यो भने होइन, त्यसले मान्छेलाई पारदर्शिता बनाउँछ।
ओके, सुशासन। ओके, 2। हजुर
अनि त्यसपछि चाहिँ मैले भने भिजन, मिसन र एक्सनमा तादम्यता हुनु पर्यो होइन।
हजुर,
त्यो तादम्यता गर्ने भने पहिला प्लान आएपछि अनि एक्सनहरू आउँछ नि त सबै, अनि त्यो ड्युरेबल हुनु पर्यो। अनि हामीले झिना मसिना विषयमा बजेट खर्च गर्ने होइन, कङ्क्रिट कुराहरूमा बजेट खर्च गर्ने। त्यसको लागि के हो त भन्दा धेरै ठाउँमा खुद्रा खर्च गएको छ भने त्यसलाई चाहिँ एकमुष्ट रूपमा कहाँ खर्च गर्न सकिन्छ भनेर सधैँको लागि थायी समाधान खोज्न सक्छौँ नि त। त्यो खालको प्लानहरू चाहिँ ल्याउनु पर्यो। अर्को कुरा फेरि यहाँले भने जस्तो म गोकर्णेश्वरवासी अथवा गोकर्णेश्वर नगरपालिकामा बस्ने मात्रै नभएर म त सिङ्गो 3 नम्बर क्षेत्रबाट चुनाव लडेको मान्छे होइन।
हजुर,
मैले भद्रवास आलापोटमा पनि समस्याहरू देखिरहेको छु होइन। त्यहाँ चाहिँ हाम्रो त्यहाँको चाहिँ मेयर साहबले चाहिँ उपेन्द्रजीले चाहिँ आनामा 10,000सम्म तपाईँको चाहिँ सिफारिस शुल्क लिनुहुँदो रहेछ घर जग्गा सिफारिसको।
उपेन्द्र।
त्यो जानकारीमा आयो, मैले आधिकारिक रूपमा हो होइन भन्ने म बुझ्दैछु। यदि हो भने त राणाको पालामा जनताले घर घरबाट अत्याचार तरिकाले तिरो तिर्नु पर्थ्यो रे होइन, विभिन्न शीर्षकमा। कतै उहाँले फेरि यो कागेश्वरी मनोरमा नयाँ राणा शासन स्थापना गर्न खोज्नु भएको हो कि होइन? होइन भने त 10,000 रुपियाँ प्रति आना भने एक रोपनी जग्गा बेच्न पर्यो कुनै व्यक्तिले भने त 1,60,000 तिर्नु पर्यो। मेयर साहब कसो? म यहाँ मिडियाबाट पनि उहाँलाई सोध्छु, कसो हो मेयर साहब? होइन भने तपाईँले कानुन निर्माण गर्ने भनेर जङ्गबहादुर शैली चाहिँ नदेखाउनुहोस् कसैले पनि, कुनै पनि मेयरले। म के भन्छु, तपाईँहरू जङ्गबहादुर होइन, हामीले तपाईँहरूलाई जङ्गबहादुर बनाउन पठाएका छैनौँ। जनताप्रति उत्तरदायी हुनुहोस् र जनतालाई जनताकै लागि हो भनेर जनप्रतिनिधिको हैसियतले काम गर्नुहोस् र जनताको मन जित्नुहोस्। जनताको मन जित्ने साँच्चैको सधैँको लागि सम्झना लायक व्यक्तित्व बन्नुहोस् भनेर पठाएको नि। तर तपाईँहरू जङ्गबहादुर चाहिँ नबन्नुहोस्, किनभने जनतालाई यदि गर्दा मर्का पर्छ भन्ने बुझ्नु पर्यो। विकास निर्माण भने नियमित प्रक्रिया हो त्यो। पृथ्वी सुरु भएदेखि आजसम्म विकास भइ नै रहेको छ, हरेक गतिवान छ समय समय र विकास
जन्मेको छोरो अर्कोचोटिमा 1 वर्षको हुन्छ।
हो होइन। त्यो आजै नै सबै विकास सक्नुपर्छ म भन्दिनँ, होला विकासका लागि केही खर्च पनि जुटाउनु पर्ला, तर यस्तो नहोस् कि जनताले त्यसलाई स्वैच्छिक सहयोग भन्दा पनि, स्वैच्छिक रूपमा मैले योगदान गरिरहेको छु भन्दा पनि व्यापक भारले थिचिएको छु भन्ने भावना। स्थानीय सरकार आएपछि त हामी भारै भारले थिचिएका छौँ है, आर्थिक भारले प्रशस्तसँग यी स्थानीय क्षेत्रका भएका जनप्रतिनिधिहरूले हामीलाई त डुबाउनु डुबाए आर्थिक रूपमा भनेर तहस नहसै बनाउन लागे भनेर त्यो भार चाहिँ नदिनुहोस्।
ओके, भनेपछि सामाजिक नेतृत्व बन्नुहोस्, राजनैतिक नेतृत्व होइन, र आफ्नो आफ्नो सबै समकक्षीहरूलाई सँगै लिएर अगाडि बढ्नुहोस् भन्ने तपाईँ सन्देश दिन चाहनुहुन्छ।
तपाईँहरूलाई म यो भन्न चाहन्छु। हजुर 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 पक्कै।
हस् वकिल साहब, तपाईँ गणेश गिरीजी, हजुरलाई एकदम यहाँ स्टुडियोसम्म आइदिएर मलाई उ गरिदिएकोमा सहयोग गरेर हाम्रो यो जनजनलाई आफ्नो भाषा र आवाज पुऱ्याइदिएर अन्तिममा केही भन्न चाहनुहुन्छ?
म त अब यहाँले यो मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि सबै नागरिकहरूलाई चाहिँ के छ भने स्थानीय निकायहरूबाट जथाभावी शुल्कहरू तोकिँदा तपाईँहरू पनि कमसेकम स्वतःस्फूर्त रूपमा त्यस्ता स्थानीय निकायहरूमा भन्न जानुहोस्, त्यो आफ्नो जनप्रतिनिधिहरूलाई करेक्सन हुनुहोस् भनेर भन्नु पऱ्यो नि। तपाईँ हामी आनन्दले सुतेर बस्यौँ भने त उहाँहरूले त मनलागी गर्नुहुन्छ। त्यो मनलागी हुन नदिनको लागि तपाईँ हामी पनि सचेत हुनु चाहिँ उत्तिकै जरुरी छ। हामीमा राजनीतिक चेतना, सामाजिक चेतना, विकासको चेतना, यो सबै खालको चेतना भरिपूर्ण भरिनुपर्छ र त्यो चेतना आएपछि उहाँहरूलाई झकझगाउन हामीले छोड्नु हुँदैन भनेर हाम्रो नागरिकको कर्तव्य, संविधानले धारा 48 मा नागरिकको कर्तव्य तोकेको छ। त्यो संविधानले धारा 48 मा तोकेको नागरिक कर्तव्य चाहिँ तपाईँ हामीले भुल्न हुँदैन। हामीले त्यसलाई चाहिँ त्यसै संविधानमा गहनाको रूपमा राखेको होइन। त्यसले गर्दा त्यो पनि हामी फुलफिल गरौँ भनेर यहाँहरू सबैलाई सन्देश पनि दिन चाहन्छु। हामी कमसेकम कर्मठशील नागरिक हौँ र बेला बेलामा सचेत बनाइएन भने हाम्रा स्थानीय सरकारका जनप्रतिनिधिहरू मात्र होइन कि केन्द्रसम्मका सरकारमा रहेका प्रतिनिधिहरू पनि जङ्गबहादुर शैलीमा आउनेछन्। त्योतिर चाहिँ हामी ती साथीहरूलाई जङ्गबहादुर बन्न दिनु हुँदैन भन्नेमा चाहिँ सधैँ सचेत चाहिँ हुनुपर्छ।
हस्, धन्यवाद। हामी विशेषतः गोकर्णेश्वर नगरपालिका र यसको क्षेत्रहरू चारवटा वडाको पनि विषयमा विषय प्रसङ्गहरू उठान गर्ने निरन्तर गरिरहेका हुन्छौँ। यहाँको कमी कमजोरी र सुझाव रचनात्मक अलिकति सन्देशमूलक हामी दिन्छौँ र अन्तमा हामी के भन्न चाहन्छौँ भने तपाईँ एउटा राजनैतिक विरासत चलाउने कोसिस नगर्नुहोस्, एउटा सामाजिक विरासत चलाउनुहोस्। समाजलाई एकै ठाउँमा जोडेर समाजका सबै कुराहरूलाई चाहिँ नि त्यहाँका कमी कमजोरीलाई, समाजका एकदम जनजनको कुराहरू एउटा सानोदेखि लिएर ठुला सम्भ्रान्त व्यक्तिका सम्म कुरा सुनेर चाहिँ नि समाजलाई जोडेर एउटा नगरको अभिभावक, वडाको अभिभावक र क्षेत्रको नै अभिभावक बनेर यो राजनीतिलाई चिर्दै चिरोफारो गर्दै अगाडि बढाउनुहोस् भन्ने शुभेच्छाको साथ यो एपिसोडलाई म यहीँ बन्द गर्दछु र बिदा लिन्छु। क्षेत्र नम्बर 3 को जय होस्, सबैको जय होस्।